नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, जनताको सुरक्षाका लागि भनेर सुरक्षा निकायको एउटा अङ्ग नेपाल प्रहरी अग्रपंक्तिमा आउने गर्छ। हरेक घटना होस् सुरुमा पुग्छ प्रहरी। एउटा आम नागरिकबाट सबैको सेवाका लागि तल्लीन रहने यी प्रहरी कसरी प्रहरी बन्छन् र यो प्रहरीको भूमिका कस्तो छ? नेपाल यति बेला संघीय संरचना संघीयतामा जाँदैछ। नयाँ परिपाटीमा नेपाल प्रहरीको अबको संघीयतामा प्रहरीको भूमिका कस्तो हुनेछ, कस्तो संरचना हुनेछ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। सँगसँगै नेपाल प्रहरीको तालिम केन्द्र जुन हामी नेसनल पुलिस ट्रेनिङ सेन्टर मानौँ, यसलाई यसरी बुझौँ, प्रहरीको तालिम केन्द्रको स्थापना दिवस पनि नजिकै छ। यो अवसरमा प्रहरी के गरिरहेको छ, अबको प्रहरीको भूमिका कस्तो हुन्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक एआइजी प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाह यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यस।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
कताबाट सुरु गरौँ? नेपाल प्रहरीको प्रहरी तालिम केन्द्रको स्थापना दिवस पनि नजिकै छ। तपाईँ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। अलिकता यो तालिम केन्द्रको बारेमा अलिकता बुझाउन।
नेपाल प्रहरी 2012 सालको ऐन अनुसार बनेको छ, स्थापना भएको छ। तर 2011 सालदेखि नै प्रहरीले तालिम सुरु गरेको देखिन्छ इतिहास। किन त भन्दाखेरि प्रहरी सङ्गठन पहिला पनि थियो, त्यो ऐनले चाहिँ सबै सङ्गठनलाई एउटा चाहिँ पुनर्संरचना पुनर् समायोजन गरेर चाहिँ एउटा ऐन बनाएको अवस्था हो। र श्रीमहलबाट सानो ठाउँबाट तालिम केन्द्र सुरु भयो। किनभने तपाईँले अघि जसरी भन्नुभयो, एउटा सिभिलियन, एउटा नागरिक जीवनबाट आएको व्यक्तिलाई नेपाल प्रहरीको अधिकृत वा जवान बनाउनको लागि एउटा निश्चित तालिमको चाहिँ व्यवस्था गरिएको हुन्छ। सबै राष्ट्रहरूमा यसको व्यवस्था गरिएको हुन्छ, नेपालमा पनि यसको व्यवस्था छ। र त्यो प्रहरी अधिकृत जब नेपाल प्रहरीमा भर्ना हुनुहुन्छ, उहाँहरूलाई दिने तालिमलाई हामीले आधारभूत तालिम भनेर भन्छौँ अथवा बेसिक ट्रेनिङ, सुरुमा सुरुवात गर्दाखेरिको ट्रेनिङ, त्यो ट्रेनिङ चाहिँ हामी सुरुमा दिने गर्दछौँ। त्यसपछिका तालिमलाई सेवाकालीन अथवा उन्नत तालिम भनेर, एडभान्स ट्रेनिङ भनेर गर्दा भन्दछौँ। किनभने एउटा तालिम लिइसकेपछि फेरि हामी विशिष्टीकरणमा लाने हुनुपर्ने, कोही अनुसन्धान अधिकृत भएर जान्छ, कुनै ट्राफिक भएर जान्छ, कुनै प्राविधिक प्रहरी भएर बसेको हुन्छ, कुनै
डिपार्टमेन्ट वाइज फरक फरकमा जान्छ।
पछि गएर जान्छ। तर सुरुमा आधारभूत तालिम सबै प्रहरी अधिकृत जवानले लिनु पर्दछ। त्यो चाहिँ आवश्यक तालिम हो। त्यो तालिम प्रहरी जवानको लागि 9 महिना छ, प्रहरी सहायक निरीक्षकको लागि 11 महिना छ र प्रहरी निरीक्षकको लागि 16 महिनाको चाहिँ तालिम हुन्छ, बेसिक तालिम।
यो बेसिक यो 16। अब यो प्रहरी तालिम केन्द्रमा जब एउटा आम नागरिक, अघि हामी कुरा पनि गरेका थियौँ, एउटा सामान्य युवा प्रहरीमा दौडेर छाती नपाएर भर्ती हुन्छ होइन, त्यसपछिको यो ट्रेनिङ, बेसिक ट्रेनिङ भन्नुभयो तपाईँले, के के हुन्छ यसमा? एउटा जवानले कस्तो खालको ट्रेनिङ पाउँछ, एउटा अधिकृतले कस्तो खालको ट्रेनिङ पाउँछ, कस्तो खालको संरचना छ?
सिद्धान्ततः भन्नुपर्दाखेरि तालिमले व्यक्तिको एउटा बिहेभियरल चेन्ज भन्छ, एउटा धारणामा परिवर्तन ल्याउँछ समग्रमा भन्दाखेरि। तर त्यो ल्याउनको लागि हामीले त्यो व्यक्तिलाई शारीरिक र मानसिक रूपले चाहिँ तयार बनाउनुपर्छ। र त्यो तयार बनाउने क्रममा हामीहरूले शारीरिक तन्दुरुस्तीदेखि लिएर उसको के अरे फिल्डमा पुलिस अफसर भइसकेपछि गर्नुपर्ने कामहरूको विषयमा ट्रेनिङ दिन्छौँ। यो ट्रेनिङहरूमा एउटा अलिकति अरूले भन्ने पनि गर्दछन्, यो अलिक कडा ट्रेनिङ हुन्छ भन्ने पनि बाहिर भनाइ छ। कडा भन्नाले के हो त भन्नुहुन्छ भने एउटा फिजिकल एउटा स्ट्यान्डर्ड तोकिएको हुन्छ, त्यो तोकिएको अनुसार चाहिँ उसले गर्नै पर्ने हुन्छ। र एउटा अनुशासित फोर्स भएको कारणले गर्दाखेरि यसका केही परम्परा, केही यसका रेजिमेन्टल नेचर पनि हुन्छन्, जस्तो चाहिँ हाम्रा परेडहरू, हाम्रा सलामीहरू, हामीले गर्ने चाहिँ कुनै पनि फङ्सनमा गर्ने पुलिसले कार्यक्रमहरू त जस्तो जनताले पनि देख्नुभएको छ, ती कार्यक्रमहरू खेलकुददेखि लिएर सबै कुरामा त्यो व्यक्तिलाई हामीले एउटा निश्चित मापदण्डमा ल्याएर र विभिन्न सैद्धान्तिक र व्यावहारिक ज्ञानहरू दिएर उसलाई सक्षम बनाउँछौँ र त्यो सम्बन्धित पिरियड सकिएपछि उसको परीक्षण गरेर जो उत्तीर्ण हुन्छ त्यो व्यक्ति चाहिँ प्रहरी अधिकृत अथवा जवान हुन्छ।
त्यसपछि पनि परीक्षण गरेर यसरी बुझौँ कि एउटा सामान्य एउटा किसानले चाहिँ मही पार्दा मही पारेर नौनी निकाल्छ नि, त्यो किसिमको मथेर हामीले चाहिँ जवान अधिकृतहरू निकाल्छौँ होइन।
अवश्य पनि त्यो किनभने यो धारणामा परिवर्तन जुन सामान्य व्यक्तिभित्र प्रहरी भएर बाहिर निस्किने बेलामा उसको जुन सहन शक्तिको कुराहरू छ, जुन धैर्यताका कुराहरू छन्, जुन पेसेन्स, जुन चाहिँ एउटा शारीरिक क्षमताको कुराहरू छ, 8 घन्टा 10 घन्टा उभिएर बस्नुपर्ने, त्यति घन्टासम्म खटिनुपर्ने, एउटा चाहिँ त्यो सहनशीलता र धैर्यताको लागि पनि हामीले धेरै ट्रेनिङबाट उनीहरूलाई गुजार्नुपर्ने हुन्छ।
नारै दिनुभएको छ सत्य सत्य सेवा सुरक्षणम छ अहिले प्रहरीमा, त्यो देख्नुहुन्छ,
यस्तो छ नेपाल प्रहरी जन्मकालदेखि
मथ्नुहुन्छ, त्यसरी निकाल्नुहुन्छ। अनि यो एउटा नारा छ सुरुदेखिको मन्त्र, यो मन्त्र राम्रोसँग लागू भएको देख्नुहुन्छ?
यस्तो छ। अब कम्प्लिसनको फेजमा कुनै पनि सङ्गठन जान गाह्रै हुन्छ, तर हाम्रो उद्देश्य त्यो हो, हामी त्यसैको लागि तयार पार्छौँ र त्यसको सक्षम बनाउनको लागि चाहिँ तालिम केन्द्रले उनलाई विभिन्न तालिमबाट चाहिँ गुजार्छ। तर यही हो मूल मन्त्र, त्यही हो, त्यसैको लागि तयारी हो, अरू केही पनि होइन।
मूल मन्त्र त यही राख्नुहुन्छ।
त्यसैको लागि जनताको जीवनको सुरक्षा, सत्य सेवा सुरक्षा, त्यसैको लागि नेपाल प्रहरीलाई हामीले तयार पार्छौँ। तर एउटा कुरा बिर्सिन के हुँदैन भन्नुहुन्छ भने कुनै पनि व्यक्ति एकबाट अर्को फरक हुन्छ र पर्सेप्सनमा भिन्नता आउन सक्छ र कुनै पनि एउटा सङ्गठन अथवा अर्को सङ्गठनको व्यक्ति व्यक्तिगत हिसाबले उसले बदमासी गर्न सक्ने अथवा चाहिँ त्यो अप टु the mark भन्छौँ नि, एउटा तहसम्म चाहिँ उसले सेवा दिन नसक्ने अवस्था पाउन सकिन्छ। तर इन जेनरलमा सामान्यतया नेपाल प्रहरीका जवानहरू त्यो काम गर्न सक्ने तुल्याइन्छ।
तुल्याइन्छ, सिद्धान्त त तुल्याइन्छ, व्यावहारिक रूपमा चाहिँ त्यति देखिँदैन। या हिसाब
व्यावहारिक रूपमा चाहिँ यस्तो छ, जस्तो तालिम मात्रै सबै कुरा हो भन्न पनि सकिँदैन। धेरै मेकानिजमहरू, धेरै चाहिँ प्रशासनिक संयन्त्रहरू र धेरै यसको इन्भाइरोमेन्ट जुन चाहिँ समाज छ अथवा अरू सरकारवाला निकाय छन्, अन्य सुरक्षा निकायदेखि लिएर अन्य सरकारी निकायहरू छन्, अन्य सामाजिक संस्थाहरू छन्, व्यक्ति, नागरिक, राजनीति सबै कुरा त त्यहाँ त समाजमा एउटा वातावरणमा रहेकै नै हुन्छ। तर
मथ्न त मथिन्छ, तर पछि गइसकेपछि त्यसले असर गर्छ।
असर गर्छ भन्दा पनि कोही कोही व्यक्तिहरू चाहिँ त्यस्तो गर्ने भावनाले तपाईँले हालसालै पनि सुन्नुभएको छ, कुनै वरिष्ठ दर्जाको व्यक्तिलाई पनि हामीले चाहिँ कारवाही गर्नु परेको अवस्था छ। एउटा ढुक्क म के पार्न चाहन्छु भने यदि कुनै व्यक्तिले सङ्गठनले तोकेको मूल्य मान्यता अनुशासनमा नरहेर कार्य गर्छ भने त्यसलाई कारवाही चाहिँ हुन्छ। यो कुरा चाहिँ फेरि सोह्रआना हो।
अब यहाँनिर आउँदाखेरि सबै कुरा नराम्रो छ भन्ने पनि होइन, प्रहरी, हाम्रो प्रहरी धेरै अब्बल पनि छ। एउटा मुस्कान सहितको प्रहरी सेवा भनेर जुन खालको सत्य सेवा सुरक्षणसँग याद जोड्दैछु है, या हिसाबमा मुस्कान सहितको सेवा भनिन्छ, तर धेरै ठाउँमा सामान्य नागरिकलाई अझै पनि प्रहरीप्रतिको त्यो जुन हुनपर्ने इन्टिमेसी हो त्यो चाहिँ नभएको देखिन्छ। किन त्यस्तो हुन्छ अहिलेसम्म?
यो जनता र प्रहरीको सम्बन्ध एउटा फरक खालको सम्बन्ध छ। मैले त्यसलाई त्यसरी पनि हेर्छु। जस्तो म एउटा उदाहरण पनि दिन चाहन्छु। जस्तो जब माओवादी जनयुद्ध भने जुन द्वन्द्व भयो, सशस्त्र द्वन्द्व नेपालमा भयो र नेपालका करिब 1100 भन्दा बढी प्रहरी युनिटहरू चाहिँ मर्ज गरेर ठुलो ठाउँमा ल्याइयो, त्यसलाई आक्रमण होला, क्षति होला भनेर, र त्यसलाई हामीले पुनर्स्थापना गऱ्यौँ। पछि पुनर्स्थापना गर्ने बेला त्यो सम्बन्धित कार्यालयमा म नै कार्यरत थिएँ र हामीहरूलाई के थियो त भन्नुहुन्छ भने त्यो सङ्कट परेको बेला, अपराधहरू भइराखेको बेला चाहिँ गाउँ छोडेर सहर पस्यो, अब शान्ति भइसक्यो, तिमीहरूको के काम छ भनेर जनताले भन्छन् कि भन्ने हाम्रो मनमा थियो। तर अचम्म हामीलाई के लाग्यो भनेपछि जनताले फुलमाला लिएर पुलिसलाई स्वागत गरे। र यो सम्बन्ध किन भन्दैछु त भन्नुहुन्छ भने प्रहरी र जनताको जुन इन्टिमेसी छ, जुन चाहिँ एकदम पारस्परिक जुन एकदम अन्तरङ्ग सम्बन्ध छ, त्यो सम्बन्धले गर्दा कतिपय ठाउँमा अपेक्षा अनुसार प्रहरीले काम गर्न नसकेको बेलामा जनताको गुनासो आउँछ। त्यो हामीले स्वीकार्नुपर्छ र त्यसलाई हामीले सुधार्दै लानुपर्छ। यो चाहिँ निरन्तर प्रक्रिया हो र हामीले जब कुनै पनि चिजको दोषको कुरा उठ्छ त्यसलाई सुधार्नेमा चाहिँ हामी लाग्नै पर्छ। त्यो कसैलाई कारवाही गर्नुपर्ने हो, कुनै ट्रेनिङ थप्नुपर्ने हो, कुनै चाहिँ प्रशासनिक संरचना बदल्नुपर्ने हो, त्यसको लागि चाहिँ हामी तत्पर हुनुपर्छ। किनभने समाज भनेको परिवर्तनशील छ। समाजमा अपेक्षाहरू पनि परिवर्तन हुन्छन्, समाजका अपराध र आपराधिक प्रवृत्ति पनि परिवर्तन हुन्छन्। त्यसैले गर्दाखेरि हामीले पुलिसलाई डाइनामिक बनाएर लानुपर्छ, यो सङ्गठन डाइनामिक हुनुपर्छ र जनताको अपेक्षासँग चाहिँ काँधमा काँध मिलाएर हिँड्न सकियो भने जनताले हामीलाई माया गर्छ, म त्यसमा विश्वस्त छु।
माया त अझै पनि गर्छन् एआइजी साहब। तपाईँले भन्नुभयो कि 2011 सालदेखि तालिम लिन थाले, तर व्यावहारिक रूपमा 12 सालदेखि तालिम भए। त्यो मथेर निकालेका जवानहरू, अधिकृतहरू मध्येको तपाईँ पनि हुनुहुन्छ। नयाँ पुस्ताहरू आइरहेको छ। तर मैले जुन भने तपाईँ इन्टिमेसी छ भन्नुभयो, जनयुद्ध पछिको जुन स्वागत गरे, तर त्यो अनुसारको जुन जनताले चाहेको पूर्ति गर्न सकेको छ इन्टिमेसीमा प्रहरीले, त्यो देख्न सकिन्छ?
सामान्यतया सकिन्छ। म किन भन्छु भने म प्रहरी भएको नाताले मात्रै भनेको होइन। तपाईँले हेर्नुहुन्छ भने प्रहरीले ठुल्ठुला घटना अनुसन्धान गर्नेदेखि लिएर ठुल्ठुला आन्दोलनमा पनि कमभन्दा कम क्षति हुँदाखेरि, परिवर्तनका त्यत्र त्यत्र लहर आउँदाखेरि पनि नेपाल प्रहरी अडिग भएर नेपालको जनताको लागि चाहिँ अडेको छ। हेर्नुहोस्, तपाईँले जनयुद्धको बेला भन्नुहोस्, नेपाल प्रहरीका करिब 1500 मान्छेले वीरगति प्राप्त गरे, तर नेपाल प्रहरी सङ्गठनले आफ्नो कुरा आफ्नो काममा पछाडि कहिले पनि हटेन। तपाईँले हेर्नुहोस्, आधाभन्दा बढी जनयुद्धको बेलामा नेपाल प्रहरी एक्लै लडेको थियो, एक्लै। त्यसैले म नेपाल प्रहरी एउटा खारिएको सङ्गठन हो, नेपाल प्रहरी यस्ता धेरै उतार चढाउ भोगेको सङ्गठन हो र तर जनतासँग जहिले पनि सँगै छ र जनतासँग नजिक छ र जनताले गरेको गुनासोलाई हामीले उनीहरूले एउटा मायाको रूपमा पनि लिन्छौँ र त्यसलाई सुधार्न तत्पर रहन्छौँ।
त्यो अझै त्यो जारी नै छ।
अवश्य हुन्छ। अघि मैले भने समय परिवर्तनशील छ, समाज परिवर्तनशील छ, धेरै समस्याहरू परिवर्तनशील छन्। त्यसैले पुलिस पनि डाइनामिक हुन आवश्यक छ र जनताको अपेक्षालाई परिपूर्ण गर्नको लागि तालिमलाई सुधार्नु पर्ने हो कि कुनै साधनहरू सुधार्नु पर्ने हो कि सङ्गठन संरचना सुधार्नु पर्ने हो कि नेपाल प्रहरी तयार हुनुपर्छ।
पछिल्लो समयमा नेपाल प्रहरीभित्र देखिएको अवस्थालाई तपाईँ, मैले सबै एज अ होललाई लिँदैछु, तपाईँ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। अघि भन्नुभयो कि तालिममा सुधार गरेर हुने हो कि यी जति पनि यावत प्रहरी सङ्गठनभित्रको समस्या छ, के देख्नुहुन्छ एउटा कार्यकारी निर्देशकको नाताले, एउटा एआइजीको नाताले के गर्यो भने अझै यो प्रहरी अझै परिष्कृत हुन्छ, अझै राम्रो हुन सक्छ?
धन्यवाद। वास्तवमा यो प्रश्न मैले कुरिरहेको थिएँ, किनभने कार्यकारी निर्देशकको हैसियतले नेपाल प्रहरीको सम्पूर्ण तालिमको जिम्मा मैले लिएर बसेको छु, भन्नाले हाम्रो टिमले लिएको छ। र नेपाल प्रहरीमा अहिले 11वटा तालिम केन्द्रहरू छन्, हाम्रो पुलिस एकाडेमी लगायत त्यो सबैमा तालिम सञ्चालन हुन्छन् र त्यसको चाहिँ प्रत्यक्ष रूपमा रेखदेख चाहिँ हामी गर्छौँ। र तालिमलाई हामीले गत साल यसको धेरै अध्ययन विश्लेषण गरेर प्रहरी प्रशिक्षण विकास योजना 3 वर्षीय योजना ल्याएका छौँ। त्यसलाई हामीले shifting the training, focus of the training भनेर त्यो योजना अगाडि सारिएको छ। यो गृह मन्त्रालयबाट स्वीकृत भएर अर्थ मन्त्रालय समेतबाट स्वीकृत भएर बजेट पनि आइसकेको अवस्था र यो अहिले हामीले मध्यावधि मूल्याङ्कन भनेर 6 महिनामा यसको मूल्याङ्कन पनि गऱ्यौँ, योजना कसरी गइरहेछ भनेर। त्यो हेर्दाखेरि हामी साह्रै उत्साहित छौँ।
के छ त्यो योजनामा?
त्यो योजनामा के छ त भन्नुहुन्छ भने खास गरेर योभन्दा पहिला हाम्रो फोकस ट्रेनिङमा साधारणतया सिनियर अधिकृत अथवा प्रहरी निरीक्षकभन्दा माथिको दर्जालाई हामीले करिब सम्पूर्ण तालिमको 62% तालिम चाहिँ उनीहरूलाई चाहिँ दिएको रहेछौँ र जबकि त्यो इन्सपेक्टरदेखि माथिको सङ्ख्या 3% मात्रै हो
प्रहरी सङ्गठनमा।
सङ्गठनमा। करिब करिब 16% चाहिँ जुनियर प्रहरी अधिकृत भन्छौँ, सही असहीको दर्जा छ र प्रहरी हवलदार र जवानको चाहिँ सङ्ख्या 55,929 अर्थात् 77% चाहिँ हिस्सा चाहिँ प्रहरी हवलदार र जवानले ओगट्छ। र त्यो हेर्दाखेरि हामीले के लाग्यो त भन्दाखेरि यो त हुँदैन।
बढी फिल्डमा पनि त्यही जवानै गइरहेको हुन्छ।
त्यो फिल्डमा अगाडि फ्रन्ट लाइनमा हुने पनि त्यही जवान हो, कुनै कार्यान्वयन गर्ने आदेश पालना गर्ने गराउने पनि त्यही जवान हो। र त्यो जवान जबसम्म सक्षम हुँदैन, हामीहरूले कोठामा क्लासमा बोलेको कुरा लागू हुँदैन। त्यसैले हामीहरूले त्यसलाई तालिम दिनुपर्छ भनेर यो योजनामा यो वर्ष मात्रै, यो आर्थिक वर्ष 73-74 मा मात्रै हामीले 37,033 जना प्रहरी हवलदार र जवानलाई तालिम गराउँदैछौँ। जुन योभन्दा पहिलाकोमा हामीले जम्मा जम्मी सबैलाई गरेर 19,000 तालिम हुन्थ्यो, तर यसपालि हामीहरूले 37,033 चाहिँ प्रहरी हवलदार जवानलाई गराउँछौँ। यो कसरी गर्दै हुनुहुन्छ? सायद तपाईँको प्रश्न त्यसरी पनि हुनसक्छ।
के हुन्छ तिनीहरूलाई, के हुन्छ, कसरी गर्नुहुन्छ?
उनीहरूलाई हामीले देखेको कुरा के भयो त भन्नुहुन्छ भने तिन चारवटा कुराको चाहिँ कम्प्लेन छ पब्लिकबाट। एउटा व्यवहार ठिक भएन, अनुसन्धानमा दक्षता भएन, सुरक्षा गर्दाखेरि सुरक्षा अधिकृतको हिसाबले उनीहरूको चाहिँ त्यो तौर तरिका अथवा व्यावसायिकता प्रदर्शन भएन, भिड नियन्त्रण गर्दाखेरि व्यावसायिकता प्रदर्शन भएन, भिड नियन्त्रणमा बल प्रयोग गर्दाखेरि बल प्रयोगमा ज्यादती भयो। यी चार पाँचवटा विषयमा चाहिँ हामीलाई यो आरोप लाग्ने गरेको थियो। त्यसलाई हामीले के गरेको भन्नुहुन्छ भने 5 थरीको तालिम अहिले त्यसमा चाहिँ 5 थरीको तालिम छ। हेर्नुहोस्, एउटा अपराध अनुसन्धानको छ, एउटा सुरक्षाको छ, एउटा भिड नियन्त्रणको छ, त्यसपछि बल प्रयोगको छ जसमा हतियारहरूको चाहिँ प्रयोगको लागि सिकाइन्छ भने अर्को चाहिँ नागरिक मैत्री प्रहरी भनेर छुट्टै एउटा चाहिँ 4 दिनको क्लास छ हाम्रो।
त्यसमा के हुन्छ?
त्यसमा चाहिँ नागरिकसँग कसरी सहकार्य गर्ने, नागरिकसँग व्यवहार कसरी गर्ने, पीडितसँग व्यवहार कसरी गर्ने र त्यो के अरे विभिन्न सङ्घ संस्थासँग समन्वय कसरी गर्ने, अरू सरकारवाला निकायहरूसँग हाम्रो विषयमा कसरी कुरा राख्ने र हाम्रो पक्षको कुरा कसरी राख्ने, यी आदि इत्यादि कुरामा प्रहरी हवलदार र जवानहरूलाई तालिम गराउने भनेर हामीले योजना बनायौँ। त्यो जति समस्या थिए अघि मैले भने डाइनामिक प्रोसेस हो, त्यो डाइनामिक प्रोसेसमा यी समस्या देखेपछि यसलाई एड्रेस गर्नुपर्छ है भनेर यो तालिम चाहिँ हामीले बनाएको छौँ। त्यसरी गर्दाखेरि हामीले यसलाई तालिमलाई कसरी लाने त जिल्ला जिल्लासम्म भन्दा, किन त्यत्रो जनशक्तिलाई ल्याएर साध्य त छैन तालिम केन्द्रमा, त्यत्रो पैसा कसरी खर्च गर्न सकिन्छ भने हामीले 222 जना प्रशिक्षक तयार गऱ्यौँ। सुरुमा 222 जना प्रशिक्षक प्रहरी अधिकृतहरू चाहिँ तयार भए। तयार भएपछि उनीहरूलाई हामीले 35वटा टोलीमा विभाजन गऱ्यौँ
235लाई 222लाई
222लाई। त्यो 35वटा टोलीमा चाहिँ अनि 75 जिल्लामा उनीहरू गएर तालिम गराउँछ। अहिलेसम्ममा हाम्रो करिब करिब 18,000लाई यो तालिम गराइसकेको अवस्था हो। यो साउनदेखि अहिलेसम्म हामीले सुरुवात गरेको भदौ 22मा हो। भदौ 22देखि अहिलेसम्म हेर्दाखेरि 18,000 लगभग जनशक्तिलाई हामी तालिम गराइसकेका छौँ र यो आर्थिक वर्षको अन्तिमसम्ममा 37,000लाई पुर्याउँछौँ। अहिलेसम्ममा हामी 0.8% मात्रै पछाडि छौँ। 0.8 भने 1 भन्दा तल भयो, हामी त्यसलाई चाहिँ रिकभर गर्छौँ र तालिम अगाडि जान्छ।
भनेपछि ढुक्क छ प्रहरी कि अहिलेको यो ट्रेनिङले चाहिँ मुस्कान सहितको प्रहरी सेवालाई अझै मद्दत पुर्याउँछ।
प्रहरी मेरो साथी भन्नुहोस्, मुस्कान सहितको प्रहरी भन्नुहोस्, राम्रो व्यवहार गर्ने जेसुकै कुरा भनौँ, आखिर त कुरो के हो त भन्नुहुन्छ भन्दाखेरि जुन पीडित प्रहरीको सम्पर्कमा आउँछ उसले सही तरिकाको रेस्पोन्स, त्यसको चाहिँ व्यवहार पाउनु पर्यो, त्यसको चाहिँ निवेदन अथवा चाहिँ के कुरा हो, कहाँ जानुपर्ने हो त्यो कुरा चाहिँ उसले गर्न पाउनु पर्यो। र जुन व्यक्तिलाई हामीले बाटोमा अथवा सडकमा अथवा प्रहरी बाहिर निस्किँदाखेरि जससँग चाहिँ सम्पर्क हुन्छ, कुराकानी हुन्छ, व्यवहार हुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि पनि त्यो व्यवहारको प्रदर्शन हुनु पर्यो। त्यो हिसाबले हामी तालिम गराउँछौँ।
अबको प्रहरी त्यो किसिमले आउँछ।
आउँछ। र यो तालिमको पछि अहिलेको जिल्लातिरको फिडब्याक पनि के हो त भन्नुहुन्छ भने जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूदेखि लिएर सबैको अब उनीहरू उत्साहित भएको अवस्था छ। उनीहरूको जिल्लामै तालिम भएको छ, जिल्लाकै वातावरणमा तालिम भएको छ, जिल्लाकै समस्याको विषयमा छलफल भएको छ, प्रहरीमा भित्रमा भएका समस्याको विषयमा ती छलफल भएको छ। नत्र उनीहरूलाई सबैलाई काठमाडौँ ल्याउँदाखेरि 75 जिल्लामा आउँदाखेरि बाट आउँदाखेरि उनीहरूका कतिपय जिल्लागत स्थानीय कुराहरू चाहिँ छलफलमा नआउन पनि सक्थे।
तर अहिले चाहिँ डोल्पाको प्रहरीलाई डोल्पाकै समस्याको सम्बन्धमा ती क्लास लिइराखेको छ भने बाराको प्रहरीलाई तीको समस्याको विषयमा छलफल गरिएको छ। त्यसले गर्दाखेरि त्यो प्रहरीले सान्दर्भिक प्रशिक्षण ठानेको छ र उसको सहभागिता सक्रिय सहभागिता छ।
तालिम त राम्रै दिनुभएको छ एआइजी साहब, तर लिएको तालिमबाट नागरिकसँगको सामिप्यता यसले बढाउँछ भन्ने जस्तो लाग्छ अहिलेको व्यवहारले?
एकदमै लाग्छ, हामी एकदमै लाग्छ हामीलाई। र हामीले के भनेका छौँ भन्दाखेरि एक वर्षपछि हामीले त्यसको चाहिँ अध्ययन गर्न आवश्यक छ कि हामीले दिएको तालिमले सेवाग्राहीले के महसुस गर्नुभयो, किनभने त्यसको पनि सुधारको ठाउँ हुन्छ नै। हेर्नुहोस्, यो सामाजिक विज्ञान सोसल साइन्स भनेको के हो त भन्नुहुन्छ भने यसमा धेरै कुराले असर गरेको हुन्छ। त्यसैले हामीले बारम्बार यसलाई चाहिँ अध्ययन गर्ने, सुधार गर्ने, अध्ययन गर्ने, सुधार गर्ने, यसरी नै हामी चाहिँ पर्फेक्सनतिर लम्किन्छौँ जस्तो लाग्छ। एक वर्षपछि त्यसलाई हामीले अध्ययन गराउँछौँ।
प्रहरी अब प्रोफेसनल्ली अगाडि बढेको अवस्था हो, यसरी बुझौँ।
एकदम एकदम हो।
अलिक फरक पाटोतर्फ जाउँ एआइजी साहब। देश नयाँ संरचनामा जाँदैछ, तपाईँ भन्नुभयो 37,000 प्रहरी जवानहरूले यो ट्रेनिङ लिएका छन् जसले नागरिकसँगको सामिप्यता अझै बढाउँछ। हामी नयाँ संरचनामा जाँदैछौँ, प्रहरीको पनि त अब नयाँ संरचना हुने होला, तिनै नागरिकसँग हुन पर्ने होला। कस्तो खालको संरचना हुँदैछ प्रहरीको अब नयाँ संरचनाको लागि?
अब अहिलेको जुन नेपालको संविधान छ त्यो संविधानमा भएको प्रावधान अनुरूप चाहिँ हामीले केही त्यसमा कार्यदल गठन भएर गृह मन्त्रालयबाट कार्यदल गठन भएको थियो। त्यसमा पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणा अध्यक्ष हुनुहुन्थ्यो र म पनि सदस्य थिएँ नेपाल प्रहरीको तर्फबाट। र हामीले अब सङ्घीयतामा जानुपर्ने अवस्था, त्यस बेलामा केही दफाहरू को आधारमा हामीले गर्छौँ। जस्तो सर्वप्रथम भन्नुपर्दाखेरि धाराहरू, सरी, संविधानको धारा 268 ले प्रहरी सङ्घीय प्रहरी कस्तो हुने अथवा सङ्घीय प्रहरी र प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्ने भनेर चाहिँ तोकेको छ। त्यसमा सङ्घीय ऐन हुनुपर्दछ भनेर पनि तोकेको छ। र जुन संविधानले जुन अधिकार क्षेत्र तोकेको छ त्यो अनुसूची 5, 6, 7, 8, 9 मा त्यसमा पनि प्रष्टसँग के तोकिएको छ त भन्दाखेरि प्रदेश प्रहरीले शान्ति सुरक्षा र प्रहरी प्रशासनको कुरा शान्ति सुरक्षाको व्यवस्था चाहिँ प्रदेश प्रहरीले गर्छ भनेको प्रदेशमा छुट्टै प्रहरी सङ्गठन हुन्छ,
यही
सङ्घीय प्रहरी केन्द्रमा रहन्छ र प्रदेश सबै प्रदेशहरूमा प्रदेश प्रहरी रहनेछ।
सङ्घीय प्रहरी र प्रदेश प्रहरी, यही प्रहरीलाई डिभिजन गरिन्छ।
हुन्छ। यो सङ्घीय प्रहरी, प्रदेश प्रहरी, अझ नगर प्रहरी पनि छ। जसरी सङ्घीयताको तीन तह छ, सङ्घीय, प्रादेशिक र स्थानीय तह, त्यसरी नै प्रहरीको पनि व्यवस्था गरिएको छ।
त्यसमा कमान्ड कस्तो खालको हुनेछ, कस्तो
प्रदेशमा हाम्रो सुझाव अनुसार प्रदेश प्रत्येक प्रदेशमा एकजना प्रहरी महानिरीक्षक रहनेछन्।
प्रदेशमा?
हजुर, प्रहरी महानिरीक्षक रहनेछन् र केन्द्रीय प्रहरी अथवा सङ्घीय प्रहरीमा नक्सालमा भनौँ न, नक्सालमा चाहिँ प्रहरी महानिर्देशक बस्नुहुनेछ, डाइरेक्टर
प्रहरी महानिरीक्षक होइन कि निर्देशक?
जेनरल अफ पुलिस भनेर चाहिँ हामीले प्रस्ताव गरेका छौँ। उहाँ चाहिँ सबै पुलिसको सबैभन्दा सिनियर व्यक्तित्व हुनुहुनेछ र उहाँको अध्यक्षतामा समन्वय समिति पनि रहनेछ, जसमा सबै प्रदेशका आइजीहरू चाहिँ सदस्य हुनेछन्। तर प्रदेशले आफ्नो प्रदेशमा शान्ति सुव्यवस्था र अपराध अनुसन्धानको जिम्मा प्रदेश प्रहरीलाई हुन्छ।
स्थानीय, प्रदेश र सङ्घीय।
हजुर
अब यहाँनिर गर्दाखेरि स्थानीयमा कस्तो खालकोले कमान्ड गर्छ, कस्तो खालको संरचना हुन्छ?
हजुर, स्थानीयमा चाहिँ अहिले हाम्रो सुझावमा के छ भन्नुहुन्छ त भन्दा यो संविधानले चाहिँ जुन अधिकार सूचीमा लेखेको छ नगर प्रहरी भनेर चाहिँ तोकेको छ र नगर प्रहरी तोकेको हुनाले हामीहरूले जसरी अहिले महानगरीय प्रहरीको व्यवस्था महानगरपालिकामा छ अहिले काठमाडौँमा, त्यसरी नै नगरपालिका त्यस बेलाको चाहिँ जुन चाहिँ नगरपालिका हुन्छ, नगरसभा हुन्छ अथवा गाउँसभा हुन्छ, ती सभाले पारित गरेका ऐनहरू नियमहरू पालना गराउने, स्थानीय निकायमा चाहिँ अहिलेको जुन महानगरीय प्रहरी जुन महानगरपालिकामा भएको प्रहरी छ त्यसले उपभोग गर्ने सबै अधिकारहरू चाहिँ दिएर नगर प्रहरी बनाउने। प्रदेशमा अहिलेको नेपाल प्रहरीले गरेकै शान्ति सुरक्षा र अपराध अनुसन्धान लगायतको अधिकार भएको प्रदेश प्रहरी सङ्गठन रहने,
नगर प्रहरीमा यही प्रहरी हुन्छ कि अहिलेको जुन काठमाडौँ महानगरपालिका जुन प्रहरी छ नगर प्रहरी त्यस्तो खालको हुन्छ?
त्यस्तो खालको हुन्छ। नगर प्रहरीमा यो अहिलेको प्रहरी चाहिँ समायोजन हुँदैन। अहिलेको प्रहरी चाहिँ केन्द्रीय अथवा सङ्घीय प्रहरी हेडक्वार्टर र चाहिँ प्रादेशिक प्रहरी हेडक्वार्टरमा चाहिँ समायोजन हुन्छ, यो
स्थानीय लेभलमा त्यो किसिमको आउँदैन।
जाँदैन।
त्यसले सङ्घीयतामै प्रश्न उठिराखेको बेलामा प्रहरीको संरचनामा पनि त्यसले केही क्वेसन मार्क निकालेको हो हिसाब,
यस्तो छ, जस्तो अब हामी यो केन्द्रीकृत प्रणालीमा काम गरेर आइराखेको, अभ्यस्त भइराखेको प्रहरी होस् अथवा अरू कुनै कर्मचारी होस्, त्यो व्यक्तिहरू अथवा हामीहरू चाहिँ यो सङ्गठन अगाडि जाने बेला चाहिँ केही रिजर्भेसन हुनु, केही कसरी होला भनेर चाहिँ कुतूहलता हुनु स्वाभाविक हो।
तर त्यस्तो छैन।
तर मलाई के लाग्छ त भन्नुहुन्छ भने जब यो ऐन बनेर अगाडि बढ्छ, सङ्घीय प्रहरी व्यवस्था गर्न सहज हुन्छ, अप्ठ्यारो हुँदैन। र अहिले जसरी सोचिएको छ त्यो एकदमै गाह्रो होला, कसरी जाला, अब कसरी सङ्गठन त्यो छुट्टै बनेर त्यो सानो सानो ठाउँमा छुट्टै प्रहरी बनेर चाहिँ पुलिसिङ गर्ला, मलाई के लाग्छ भन्नुहुन्छ भने त्यसमा दुविधा हुँदैन। पछि गएर आखिर सङ्घीयताको अर्थ पनि त त्यो स्थानीय तहमा अधिकार दिने होइन र, हो नि।
वर्क डिभिजन नै त हो।
भनेपछि त्यहाँको पुलिसले अझ जिम्मेवार भएर काम गर्छ कि किन, उसलाई त त्यहीँको स्थानीय सरकारसँग उत्तरदायी हुनु छ नि त। त्यसैले गर्दाखेरि यसको राम्रो पाटो पनि छ र हामीले यसलाई संवेदनशील भएर छलफल गर्न, संवेदनशील भएर चाहिँ लागू गर्न चाहिँ आवश्यक छ। हठातमा र बिना योजना गर्दाखेरि चाहिँ दुर्घटना हुन सक्छ।
धेरै खुसी लाग्यो तपाईँ भन्नुभयो, अति नै समय कम भयो हिसाब, मैले धेरै कुराहरू गर्न मन लागिरहेको थियो।
किनभने
अन्त्यमा बताइदिनुहोस् न त, अब सङ्घीयताको कुरा आफ्नो ठाउँमा छ, सङ्घीय संरचनामा प्रहरी आफ्नो ठाउँमा जाँदैछ। अघि हामी कुराकानी गऱ्यौँ कि इन्टिमेसीको कुरा जनतासँगको, ती जनतालाई के भन्न चाहनुहुन्छ नेपाल प्रहरीको तर्फबाट?
नेपाल प्रहरी सदैव जनतासँग छ, जनताको सहकार्यमा काम गर्न सक्छ। एक्लै नेपाल प्रहरीले काम गर्न सक्दैन। जनताको सहयोग अपरिहार्य विषय हो र उहाँहरूसँगको समन्वय, सहकार्य, फिडब्याक र फेरि सुधार र नेपाल प्रहरीलाई उहाँहरूले चाहेको जस्तो नेपाल प्रहरी बनाउन हामी चाहन्छौँ र नेपाल प्रहरी त्यसको लागि सक्षम छ। र यो सङ्गठन यति लामो इतिहास बोकेको सङ्गठनले यी उकाली ओह्राली देखेको कारणले नेपाल प्रहरी सक्षम हुनेछ र संहितामा अगाडि जाँदाखेरि पनि नेपाल प्रहरी चाहिँ अझ सक्षम भएर चाहिँ जनताको सेवामा तल्लीन हुनेछ भन्ने मलाई लाग्छ।
हस् त, धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद। के अरे न्युज 24ले मलाई यो अवसर, यो केही प्रहरीका विषयमा भन्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक एआइजी प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाह। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।